तरहरा सडक, तरहरा इटहरी सडक कस्तो रमाइलो, एकदम राम्रो भएको छ। विदेश जस्तै विकसित मुलुक जस्तै अहिले एउटा नमुनाको रूपमा अति नै सुन्दर त्यो तरहरा र इटहरी सडक खण्ड तपाईहरु हेर्न सक्नुहुन्छ। अति राम्रो। यो तरहरादेखि इटहरी लगभग 6 किलोमिटर सडक अब कम्प्लिट हुने अवस्थामा छ। अति सुन्दर छ। टु वे 6 लेनको बाटो हो यो। यो आबगाछीमा आइपुगेछौँ हामी। ल है हेर्नुहोस् है, सुन्दर सडक चाहिँ हामी तरहरातर्फ जाँदैछौँ। यो पल्लोमा अर्को धरानबाट झर्ने रोड हो, बिचमा गार्डन, यता सिटी सफारीहरू हिँड्ने, मान्छे हिँड्ने सडक पेटीहरू बनाएको छ। धेरै राम्रो छ, अति सुन्दर। अहिले बिहानी त्यति गाडीको चाप छैन। नेपालमा यस्तै यस्तै सडकहरू बनिदिएदेखि साँच्चै विदेश बसेको एउटा सम्झना नै हुन्छ। ल हेर्नुहोस्, साइकलमा छु। अब भविष्यमा यो तरहरा इटहरी एकदम सुन्दर नगरी बन्नेछ। म बरगाछी आइपुग्न आँटेँ। बरगाछीमा पहिला पहिला सुनसान थियो, अहिले पुरा बजार, पुरा सहरीकरण भइसकेको छ। यो ठाउँलाई हेरेर, यो सडकलाई हेरेर चाहिँ नेपालमा पनि विकास भयो कि भन्ने एउटा महसुस हुँदो रहेछ। खुसी लाग्छ, नेपालभरि यस्तै भइदिए कति राम्रो हुने थियो। तर के गर्नु, हाम्रो देशको स्थिति यस्तै छ। यस्तो विकास हुनु समय लाग्ला। यो बरगाछी हो। अब हेर्नुहोस्, त्यहाँ जो हेऱ्यो भने तरहरा देखिन्छ, तरहरा नजिकै छ। सडक, पहिलाको सडक र अहिलेको नयाँ सडकमा धेरै फरक देखिन्छ। अर्कै संसारमा पुगे जस्तो महसुस हुन्छ। यो लामो होटल यहाँ। ल है, साह्रै मजाको छ। यहाँ सडक बन्ने क्रम जारी छ। यस्तो मान्छे हिँड्ने पेटीहरू बनाएको छ यहाँनिर, पुरा बारसहितको पेटी बनाएको छ। यहाँ सडक बन्दैछ। यहाँ अझै अलिक कम्प्लिट भइसकेको छैन कुनै कुनै ठाउँ। यहाँबाट घुमेर जानुपर्ने रहेछ। धुलो उड्यो। बसहरू चल्ने क्रम जारी छ। यहाँ रोड बन्दैछ, कालोपत्रे रोड हुँदैछ। यो तरहरा आइपुग्न आँट्यो। यो चाहिँ होम्स हो। यतापट्टि चाहिँ ठुलो कृषि फर्म छ। यो कृषि अनुसन्धान केन्द्र हो। यो धेरै ठुलो एरियामा फैलिएको छ। यतापट्टिको कृषि फर्म चाहिँ यो माछा पालन छ, पशु फर्म छ, अनि अन्न बालीको निम्ति। यो चाहिँ अलिकति कम्प्लिट हुन बाँकी छ यहाँनिर। यतापट्टि कोही कम्प्लिट भएको छ, कोही भएको छैन। तर पनि जे होस्, यो एउटा नमुना सडक हो नेपालकै। यति ठुलो साइज भएको रोड नेपालमा सायदै छैन होला लाग्छ मलाई। यहाँबाट अब धरान जान्छ, जङ्गल सुरु हुन्छ अलिक मासतिरबाट। यो चाहिँ खासमा भनौँ भने टिबेटको बोर्डर किमाथाङ्गा जोड्ने रोड हो यो, चाइना जोड्ने रोड सङ्खुवासभामा पर्छ। किमाथाङ बोर्डर जोड्ने रोड हो यो। भविष्यमा अति नै राम्रो हुनेछ यो ठाउँ। ल अब यता म लागेँ, यता चाहिँ पुरा कम्प्लिट भइसकेको छ। यहाँ गार्डनहरू चाहिँ लगाउन बाँकी नै रहेछ, केही लगाइसकेका छन्, केही अझै लगाउन बाँकी छ। यता प्रशस्तै होटलहरू छ। सेकुवाले एकदमै नाम चलेको धरहरा, यहाँको सेकुवा नेपालभरि नै प्रचलित छ, फेमस छ। सबै सेकुवा, सेकुवा कर्नर, सेकुवा कर्नर। यतापट्टि कृषि फर्म ठुलो छ, कृषि फर्म, कृषि फर्म सबै। ल म चोक आइपुगेँ, तरहराको चोक आइपुगेँ। सबैजनाले यो भिडियो हेरेर सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला।